बिदाको दिन, साँझको समय, हप्ताभरको कामको थकान र तनाव कम गर्न म सियोल पुगेकी थिएँ। प्राय बिदाको दिन म यसरी नै निस्कन्छु। कहिले समुद्रको जवानी हेरेर फर्किन्छु, कहिले उत्तर कोरियाबाट बहेर आएको चिसो बतास समात्न पुग्छु। यसरी नै मेरो विकेन्ड बित्ने गर्छ। त्यस दिनको पनि घुमघाम र भेटघाट सकेर वासस्थान फर्किने क्रममा ट्रेन स्टेसनसम्म पुगेको थिएँ। त्यहाँबाट बस स्टेसनसम्म पुग्नु थियो। बस आइपुगेको थिएन। घडी हेरेँ, 15 मिनट अझै बाँकी थियो। गोजीबाट मोबाइल झिकेँ, सामाजिक सञ्जालको जन्जालमा प्रवेश गरेँ। न्युज फिड स्क्रोल गर्दै थिएँ। बस आइहाल्छ कि भनेर सडकतिर आँखा पनि डुलाउँदै थिएँ। सँगसँगै फेसबुकमा मन परेका पोस्टहरू रियाक्ट पनि गर्दै गएँ। कानमा इयरफोन कोचेकी थिएँ। गीत सुन्दै मन परेका पोस्ट, लेख, रचना पढ्नमा मलाई अति नै आनन्द लाग्छ। कहिलेकाहीँ दोहोऱ्याएर पनि पढ्छु। आँखा कहिले मोबाइलमा त कहिले सडकतिर हुर्याउँदै थिएँ। अरे, चिने चिने जस्तो लाग्छ त। अचानक प्रतीक्षालयको कुर्सीमा उसलाई देखेँ। तर ऊ यहाँ दक्षिण कोरियामा, यो कसरी सम्भव छ? उसलाई त मैले निकै पहिले नेपाल बिर्तामोडको कुनै मोडमा छोडेर आएकी थिएँ। ऊ त विदेशको नाम पनि सुन्न चाहदिनै थिए। ऊ त आफ्नै रमाइलो घर संसारमा रमाइरहेकी थिए। संसारमा एउटै अनुहारका 7 जनासम्म फेला पर्छन् भन्छन्। होइन होइन, मेरो भरम हुनुपर्छ। शरीरको ढाँचा अलिअलि उस्तै छ, तर उसको कपाल त यस्तो थिएन, अनुहारको रङ त झन यस्तो थिँदै थिएन। मलाई पत्यार नै लागेन। फेरि पनि निर्क्योल गर्न मन लाग्यो अनि नजिकै गएँ। अरे दिपा दिदी! मैले ठम्ब्याउनु अगावै उसले मलाई ठम्ब्याई, चिच्याई, उल्लासले, उत्साहले, खुसीले। सरिता! हामी दुवै भावभङ्गी यस्तो थियौँ कि मानव संसारको आठौँ आश्चर्य देख्यौँ। ऊ छेउमा आई। उसलाई कोरियामा देखेर म घोर आश्चर्यमा परेँ। ऊ हलुकासँग मुस्कुराई। ऊ सरिता तमाङ। बिर्तामोड अचानक भेट भएको थियो कुनै समय। बिर्तामोडमा हामी दुवै डेरावाला थियौँ। त्यो छिमेकी डेरावाला। ऊ पहाडको रानी इलामबाट झरेकी थिए। गर्मीको राजा झापाको कलेजमा पढ्न बहिनीसँगै। म पनि कलेज पढ्न बसेकी थिएँ। मेरो कोर्स सकिन लागेको थियो। कलेज बिहानी पख लाग्थ्यो। त्यसैले दिउँसोको समय हामी निकै फुर्सदिला हुन्थ्यौँ। उस्तै विद्यार्थी जीवन, उस्तै विद्यार्थी कर्म, उही स्थान, उमेर पनि सायद एकाधका वर्ष फरक मात्रै हुनुपर्छ। यस्ता यावत तत्त्वले हामीलाई कम समयमै नजिक्याएको थियो। फुर्सद हुँदा एकअर्काको कोठामा मजाले गफिन पुग्थ्यौँ। घन्टौँ समयसम्म बात मार्थ्यौँ। गर्मीका दिनहरूमा बेलुकी पख डुल्न निस्कन्थ्यौँ। शनिचोरे रोडको चटपटेको ठेला नै कब्जा गर्थ्यौँ। पानीपुरी र चटपटेका लागि हिँडेरै कृषि थोकलाई चक्कर लगाउँथ्यौँ अनि सब्जी किनेर फर्किने गर्थ्यौँ। कहिले कृष्ण हल त कहिले अन्नपूर्ण हल पुग्थ्यौँ सिनेमा हेर्नको लागि। पश्चिम बस स्टेसनको पञ्चकन्या प्लटिङमा उभिन्थ्यौँ। प्लटिङमा आउने प्रेमलील जोडीहरूको हावभाव र क्रियाकलापको नक्कल गर्ने गर्थ्यौँ। बिदाको दिन त हामीलाई आउनै हुँदैन थियो। बर्ने मुनिको चियाबारीमा एक चक्कर लगाउन जान्थ्यौँ। बिर्तामोडको सपिङ कम्प्लेक्सका चप्पा चप्पा चाहार्थ्यौँ। हामीले यस्ता बाक्ला स्मरणीय समय बिताएका थियौँ बिर्तामोडमा। यत्तिकैमा बस आइपुग्यो। दिदी, अर्को बसमा जाउँ न है, उसले मधुर आवाजमा अनुरोध गरी। मैले पनि हुन्छ भन्ने भावमा सङ्केत जनाएँ। अनि कसरी कोरिया आइपुग्यौ त? मेरो कौतूहलता बढिरहेको थियो। कहानी लामो छ दिदी। उसले सुस्केराको लामो खुइया दक्षिण कोरियाको हावामा उडाई। कति भयो आएको? मैले थप प्रश्न गरेँ। 5 महिना भइसक्यो नि दिदी, उसले प्रतीक्षालयमा आँखा घुमाउँदै भनी। अनि कता काम गर्दैछौ? मेरो उत्सुकता थप बढ्यो। यतै नजिकै छ दिदी, जाउँ एक कप कफी पिउँ, बस आइपुग्न अझै 35 मिनट बाँकी छ।
मैले प्रस्ताव राखेँ। कफी सपसम्म पुगेर कफी माग्यौँ। ल भन, तिमी कसरी यहाँ आइपुग्यौ? कहिल्यै विदेश जान्न भन्ने गर्थ्यौ? ऊ अन्कनाए, ज्वाइँ कता हुनुहुन्छ? मैले कुरो खोतल्न थप प्रयास गरेँ। मर्यो त्यो, त्यसलाई ज्वाइँ नभन्नु दिदी, अब त्यो अरू कसैको लोग्ने भइसक्यो। रिसले सरिताका ओठहरू कापिरहेका थिए। ऊ यसरी रिसाएको मैले पहिलो पटक देखेँ। म निशब्द भएँ, वाक्क न बाक्क भएँ र उसलाई हेरिरहेँ। कफी सप बाहिर बेजोडले बतास बग्यो। साकुराका पात बेसरी हल्लियो। म भित्रभित्रै एकपटक सिरिङ्ग भएँ। बिर्तामोडमा हुँदा उसको पढाइ राम्रो थियो। म सरकारी जागिर खान्छु, मसँग ऊ यसै भन्थे। अनि श्लोकसँग पनि। श्लोक शर्मा सरिताको प्रेमी, स्नातक पढ्न पाँच थरबाट झापा झरेको श्लोक र सरिता एक अर्कालाई बेसरी मन पराउँथे, माया गर्थे, एकअर्काको खुब ख्याल राख्थे। सरिता कम्प्युटरमा दक्ष थिइन्। एउटा इन्स्टिच्युटमा काम गर्न पनि थालेकी थिइन्। श्लोक पनि बोल्नमा निकै तेज थियो, स्मार्ट पनि देखिन्थ्यो। बिर्तामोडको मनोकामना मोटर सोरुममा काम गर्थ्यो। श्लोककी आफ्नी दिदीसँगै बस्ने गर्थ्यो। सरिता र श्लोकको प्रेम सम्बन्धबारे दिदी जानकार नै थिइन्, तर परिवारका अन्य सदस्यलाई भने उनीहरूले खबर दिएका थिएनन्। फेरि श्लोक त्यति आँटिलो पनि थिएन कि घरमा अरूलाई भनोस् र यसो हुनुमा सरिताको जात कारक तत्त्व बनेको थियो। बाहुन केटा र तमाङ्नी केटीको प्रेम सम्बन्ध सहजै स्वीकार्ला जस्तो श्लोकलाई लागेको रहेनछ। यद्यपि सरिताका परिवारलाई भने सबै कुरा थाहा थियो। उनीहरूले सरिताको खुसीलाई सहजै स्वीकारेका थिए। सरिताका बा आमा छोरीलाई प्रेम गर्थे, छोरीको प्रेमलाई पनि प्रेम गर्थे। पहिलो वर्षको नतिजा राम्रै आयो दुवैजनाको। एक दिन कुराकानीकै क्रममा सरिताले भनिन्, दिदी म र श्लोक विवाह गर्दैछौँ। अनि घर परिवार? मैले सोधेकी थिएँ त्यसबेला सरितालाई। मेरो त मम्मी बाबालाई थाहा छ, श्लोकको चाहिँ दिदीलाई मात्र थाहा छ। केही समय हो, पछि त स्वीकार्लान् नि। सरिता एक किसिमले विश्वस्त थिए, श्लोकको प्रेम जितेकी थिए, ऊ आशावादी थिए। सरिता बिहे गरेर गई। बिर्तामोडबाट कसिएर हिँड्दा पुगिने ठाउँमा। बिहेपछि पनि हाम्रो भेटघाट हुने गर्थ्यो। ऊ निकै खुसी थिए, श्लोक पनि। एकअर्कालाई जीवनसाथीको रूपमा पाएर दुवैजना निकै दङ्ग थिए। 4 वर्षे बिर्तामोडको बसाइलाई बिट मारेर म घर फर्किएँ। त्यसपछि भने हाम्रो भेटघाट निकै पातलियो। म कोरिया आएपछि भने भेट हुने कुरा नै थिएन। 9 वर्षपछि सरितालाई भेटेकी थिएँ दक्षिण कोरियाको यात्रु प्रतीक्षालयमा। मनको एक पाटा खुसीले बुरुक्क उफ्रिरहेको थियो, अर्को पाटो निस्तेज भएको थियो। सरिताको कथा सुनेर कफी आइपुग्यो। कफीको चुस्कीसँगै ऊ निरन्तर बग्दै गई। श्लोकसँग विवाह भएको 2 वर्ष बितिसकेको थियो। घरबाट बोलावट आयो। त्यस दिन मेरो खुसीको सीमा थिएन। संसारको आधा भाग हिँडेरै पुग्छु जस्तो स्फूर्ति भरिएको थियो शरीरमा। दिदी, मैले काम गर्न छोडेकी थिएँ। श्लोकले दुबईका लागि भिसा अप्लाई गरेको थियो। कम्पनी राम्रो थियो। हामी भिसा रेस्पोन्सको प्रतीक्षामा थियौँ। यत्तिकैमा घरबाट बोलावट आएको थियो। हामी दुवै खुसी खुसी घर गयौँ। महिना दिन बस्यौँ। बस्ने क्रममा मैले थाहा पाएँ कि मलाई उनीहरूले आत्मदेखि भने स्वीकारेका थिएनन्। लोकको सामु लोकाचार भने गरेका थिए, तर मलाई भान्सामा पस्न पनि रोक लगाएका थिए। कथम कदाचित म भान्सामा पसेँ भने त्यस दिन तिनीहरू कोही भान्सामा पस्दै पस्दैन्थे। पूजा कोठामा त पाइलै हालिन। श्लोकसँग दुखेसो पोख्थेँ। बिस्तारै सबै ठिक हुन्छ, नआत्तियो, श्लोकले मलाई सान्त्वना दिने गर्थ्यो। महिना दिन बस्दा अघिका मेरा सारा भावनामाथि कुठाराघात भएको थियो। म तिनीहरूको व्यवहारले थिलो थिलो भएकी थिएँ दिदी। केही समयमा श्लोकको भिसा लाग्यो। हामी दुवै घरबाट फर्कियौँ। मेरो ब्याचलर क्लियर भइसकेको थियो। श्लोकलाई मैले मास्टर पढ्ने मनसाय राखेँ। ऊ मन्जुर भयो। उसले घरमा बतायो, तर कसैले पनि यसबारे प्रतिक्रियै दिएनन्। मलाई गाउँमा बस्नु थिएन। मलाई आफ्नो अध्ययन पुरा गर्नु थियो। श्लोकले मन्जुरी दिएपछि बिर्तामोडमै बसेर पढ्ने भएँ। घरबाट फर्किएर 2 दिन बिर्तामोडमा बस्यौँ। हप्ता दिनपछि श्लोकको फ्लाइट थियो। म श्लोकसँगै काठमाडौँ गएँ। एक हप्तापछि श्लोक दुबईका लागि उड्यो। म रित्तो रित्तो भएर बिर्तामोड फर्किएँ दिदी, उदास समय अनुहारमा बोकेर। श्लोकसँग त्यसरी पहिलो पटक छुटेकी थिएँ। मलाई उसको अनुपस्थितिमा बाँच्ने बानी नै थिएन। ओछ्यानमा अल्टो कल्टो पारेर श्लोकलाई खोजिरहेँ निकै रातसम्म। पछि पछि बानी पर्दै गयो। हामी स्काइपमा कुरा गर्थ्यौँ। दुबई पुगेको केही दिन श्लोक पनि निकै खुसी देखिन्थ्यो। समयले मसँग बिछोडमा उसलाई पनि छटपटी दिएको थियो। केही दिन त श्लोक काम गर्न गाह्रो भयो, म बस्न सक्दिनँ भन्थ्यो, घर फर्किन्छु पनि भन्थ्यो। बिस्तारै बिस्तारै बानी पर्दै गयो, काम सिक्दै गयो। उसको अङ्ग्रेजी राम्रो भएकाले वर्ष दिनमै बढुवा भएर ऊ सहायक म्यानेजर पनि बन्यो। कमाई राम्रो हुन थाल्यो। सुनौलो भविष्यको परिकल्पनामा हामी डुबेका थियौँ। मेरो मास्टर्सको पहिलो वर्ष सकियो। दोस्रो वर्षमा भर्ना भएँ। त्यसबीचमा म पटक पटक घर पुगेँ उत्साह बोकेर, कहीँ कतै परिवारको मन बदलिन्छ कि भन्ठानेर। तर त्यो मेरो फगत भ्रम मात्र थियो। म प्रति परिवारको दृष्टिकोण यथावत नै थियो दिदी। मसँग उनीहरू कहिल्यै सकारात्मक भएनन्। श्लोकलाई म सुनाउँथेँ, धैर्य गर न, केही समय सबै ठिक हुन्छ। ऊ बारम्बार मलाई यसै भनेर सम्झाइरहन्थ्यो। मलाई नि हो जस्तो लाग्थ्यो दिदी। पर्खनुको विकल्प थिएन। श्लोकको कुरा मान्थे। 12 वर्षमा खोला फर्किन्छ भन्छन्, यिनीहरू त मान्छे पो हुन्, कुनै न कुनै दिन त कसो मन नफर्केला भनेर सोच्थेँ। फेरि मैले जीवन बिताउने श्लोकसँग हो। उसले मलाई माया गरेकै छ। हाम्रो भविष्यकै लागि मरुभूमिमा पसिनाको खोला बगाउँदैछ। मेरो संसार भनेकै श्लोक हो। उसँग साथ समर्थन छँदैछ। बाँच्ने उपक्रममा केही छुट्छ, केही प्राप्ति हुन्छ। मैले श्लोक पाएकी छु, यो नै मेरो लागि महत्त्वपूर्ण छ। यसै भनेर पटक पटक नबुझ्ने मनलाई पनि बुझाउँथे दिदी। दुबई उडेको 1.5 वर्षपछि बिस्तारै श्लोकमा परिवर्तन देखिन थाल्यो। खै किन हो, उसको व्यवहारमा कठोरता झल्किन थाल्यो। फोनमा लामो समय झुन्डिने श्लोक सक्दो कम समयमा कुरा टुङ्ग्याउन खोज्थ्यो। काममा व्यस्त भएकाले धेरै बोल्दा नमिल्ने भन्थ्यो। पहिले मसँग बोल्दा बोल्दै निदाउने श्लोक मसँग नबोली निधाइसक्थ्यो। मैले पटक पटक मबाट के गल्ती भयो कि भनेर सोधेँ। ऊ यसो उसो भनेर टार्थ्यो। कामबाट व्यस्तता बढेको कुरा मात्रै सुनाउँथ्यो। मलाई अचम्म लाग्न थालेको थियो। के यो उही श्लोक हो जोसँग मैले सङ्गत गरेको वर्षौं भइसकेको थियो? आकाश पातालको फरक थियो त्यो श्लोक र यो श्लोकमा। मलाई डर लाग्न लागेको थियो उसको मप्रतिको उदासीनता देखेर। अन्तत उसले आफ्नो मोबाइल स्विच अफ गर्यो, स्काइप एकाउन्ट नै डिएक्टिभ गर्यो। मसँग पुरै विच्छेद भयो। उसको कम्पनीमा काम गर्ने अरू कोहीसँग पनि मेरो चिनजान थिएन। कसलाई सम्पर्क गर्नु? श्लोकको दिदीलाई फोन गरेर बुझ्न खोजेँ। दिदीले पनि आफूसँग सम्पर्क नभएको जानकारी दिइन्। श्लोकको नेपालमै भएका साथीहरूसँग पनि सम्पर्क गरेर बुझ्न खोजेँ। कसैले पनि सम्पर्कमा नभएको बताएनन्। सबैसँग सम्पर्कविहीन भएर बसेको बुझियो। म अन्यलमा परेँ। के गर्ने, कहाँ खोज्ने, कसो गर्ने भयो। कति दिन त म अचेत जस्तो भएर बिर्तामोडको गल्ली गल्लीमा श्लोक पत्ता लगाउन भौतारिएँ। मेरो हविगत देखेर मम्मी बाबा पिर लिन थाल्नु भएको थियो। माइत लैजान पटक पटक आउनुभयो, तैपनि मैले मानिनँ दिदी। त्यसपछि बहिनी मसँगै बस्ने शर्तमा फर्किनुभयो। एक साँझ श्लोकको दिदीले फोन गरिन्। मेरो हाल खबर सोधिन्। मैले आफू ठिकै रहेको बताएँ। दिदीले श्लोक घरमा फर्किएको बताइन्। मेरो खुसीको ठेगाना थिएन। म तुरुन्तै घर आउँछु भने। दिदीले श्लोक पोखराको केटीसँग विवाह हुँदैछ भनिन्। मेरो हातबाट हठातमा मोबाइल खस्यो। हठातमा म पनि खसेँ अग्लो छाँगाबाट गहिरोमा। मस्तिष्क शून्य भयो, आँखा भने सुक्खा भए। हृदय कसैले आगो लगाइदिए जस्तो भत भत पोल्यो। शून्य मनस्थितिले केही सोच्न सकेन। मैले दिदीसँग श्लोकको मोबाइल नम्बर मागेँ। पटक पटक श्लोकको नम्बरमा डायल गरेँ, उठेन। म्यासेज गरेँ, रिप्लाई आएन। मप्रति श्लोकको गलतफहमी भएको भए त्यो हटाउँछु भन्ने सोचले भेट्ने प्रयास गरेँ, सबै विफल भयो। दुबईबाट फर्किएको महिना दिनपछि बल्ल मलाई भेट्न आयो। अचानक नमिठो सपनाबाट बिउजिँदा आफ्नो मान्छेको समीपमा पाए जस्तो लाग्यो। उसलाई देख्नासाथ अँगालो हाल्न पुगेँ। ऊ पहरैबाट तर्कियो, पहरै बस्यो। लामो समय मौन बस्यो। अन्तत बोल्यो, म बिहे गर्दैछु, तिमीलाई डिभोर्स दिएर, यसमा साइन गर। यो अकल्पनीय प्रस्तावले म चकित भएँ। म उभिएको जमिन भासिँदै गए जस्तो महसुस भयो। छाती पिटेर रोएँ। मेरो के गल्ती भयो? मैले पटक पटक सोधेँ। श्लोकसँग उत्तर थिएन, मात्रै प्रस्ताव थियो डिभोर्सको। मैले मानिन। ऊ डिभोर्स पेपरलाई टेबलमा छाडेर गयो। श्लोकले छोडेर गएको ठाउँबाट म हलचल नगरी दिनभर बसेँ। साँझ पख पञ्चकन्या प्लटिङमा गएर बेसरी रोएँ, कसैले नदेख्ने गरी। अबेर मात्र घर फर्किएँ। मलाई बिर्तामोड बस्न मन नै लागेन। माइत गएँ। हप्ता दिन जति बसेँ। धेरै सोचेँ, मसँग सारा भावना मरिसकेको मान्छेसँग किन जोडिराख्नु? भावनै नभएको सम्बन्ध त जीर्ण हुन्छ, धरापमा हुन्छ। श्लोक मसँग फर्किन तयार छैन भने मैले मात्रै जबरजस्ती गरेर हुँदैन। भइगयो, यो कमजोर धरातालमा अडिएको सम्बन्ध रहेछ, कमजोर धागोले बाँधिएको सम्बन्ध रहेछ। अलिक कस्न खोजेर चुडिएरै जाने हो। आफैलाई थमथमाए, मन शान्त बनाए। म बिर्तामोड फर्किएँ। यो पटक पनि मलाई नै निर्णय गर्ने अधिकार दिनुभयो मम्मी बाबाले। हप्ता दिनपछि मैले शर्तसहित श्लोकलाई म्यासेज गरेँ डिभोर्सका लागि। ऊ मेरो शर्त मान्न तयार भयो। मेरो शर्त सुनेर वकिल पनि अचम्मित भयो। शर्त अनुसारकै कागजहरू बने। मेरो शर्त थियो, एक महिनासम्म श्लोकसँग मसँग बस्नुपर्नेछ। मलाई अझै पनि झिनो आशा थियो, कतै महिना दिनसम्म सँगै रहँदा श्लोकको मन परिवर्तन हुन्छ कि भनेर। म उसलाई कन्भिन्स गर्न चाहन्थे। मलाई यसका लागि समय चाहिएको थियो। श्लोकको शर्त अनुरूप मेरो कोठामा आयो। मैले आफूलाई सक्दो सामान्य रूपमा प्रस्तुत गरेँ। बिहान कलेज जान्थे, दिउँसो औपचारिक कुराकानी मात्र हुन्थ्यो। ऊ खासै मसँग कुराकानी गर्नै चाहँदैन थियो। हप्ता दिनपछि मैले सिनेमा हेर्न जाउँ भन्ने प्रस्ताव राखेँ। उसले नाइ भनेन, हुन्छ पनि भनेन, तटस्थ बस्यो। उसको मौनताले मेरो मुटु खायो। मैले सिनेमा हेर्न जाने योजना रद्द गरेँ। श्लोक एकदमै असामान्य ढङ्गले बस्यो। यसरी नै महिना दिन बित्यो। अह, मप्रति उसको मन फर्किएन दिदी। मैले मागेको समय सकियो। उसलाई कसै गरी पनि सम्झाउन सकिन, बुझाउन सकिन। ऊ कठोर भएको थियो। ढुङ्गालाई त्यति नै पुज्ने हो भने देउता भइसक्थ्यो, तर ऊ ढुङ्गा नै रहेछ दिदी। अन्तत मैले डिभोर्स पेपरमा साइन गरिदिएँ। नचाहेरै मैले जीवनबाट उसलाई नामेट गरिदिएँ र कोरियाका लागि प्रयास गरेँ। नाम निस्कियो। श्लोकको याद भाग्दै भाग्दै म यहाँसम्म आइपुगेँ। सरिताले चिसो भइसकेको कफीको अन्तिम घुड्को पिई। कफीसँगै पीडा निली। मेरो भने घाँटीमा कसैले अठाए जस्तो भयो। सहानुभूति समेत जताउन सकिन। एकोहोरो सरितालाई हेरिरहेँ। उसको उदास अनुहारमा श्लोकप्रतिको माया र घृणा बराबरी देखेँ। यो उमेरमै उसले भोगेको दुःख पीडाको प्रकाष्ठ सम्झिएर भक्कानो फुट्ला जस्तो भयो। उसको कफी समातेका हातहरू काप्न थालेका थिए। वर्षौंपछि कसैलाई आफ्नो वेदना फुकाउन पाएर होला ऊ निरन्तर बग्दै थिए आँखाबाट। मेरो उकुस मुकुस बढेर गयो। के गरौँ, कसो गरौँ भयो। उसको आँखाबाट बगेका मोटा आँसुका धाना पुस्न मेरा हात बढे। हठातमा टेबलमा मेरो हात बर्जिन पुग्यो र ड्याममा सँगसँगै ओठबाट सलक्क लाखी गाली निस्क्यो।